हामीले जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजका आधारमा नागरिकता दिनुपर्छ भनेर संविधान बमोजिम हामीले ऐन ल्याउन खोज्यौँ र हामीले विधेयक प्रस्तुत गर्यौँ। तर संयुक्त सरकार जसरी चलाउनु पर्ने अर्को पार्टीको सभापति भइदियो संसदमा, उसले रोकेकै रोक्या रोकै गर्यो। यही गठबन्धनवालाले 3 वर्षसम्म नागरिकता विधेयक रोक्यो। संसद सिद्धिएका बेला हामीले जनताका समस्या समाधान गर्नुपर्छ भनेर अध्यादेश मार्फत समस्या समाधानका प्रस्ताव अगाडि सार्यौँ, संसदले अगाडि। तर त्यति बेला मुद्दा लडेर अदालतमा गएर संविधान बमोजिम जारी भएको अध्यादेश संविधानको अपव्याख्या गरेर रोक्ने काम गरियो र आम नेपाली जनतालाई मार्ग पार्ने काम गरियो। त्यति बेला वास्तवमा जनतालाई परेका समस्यामा राजनीति गर्न नहुने ठाउँले राजनीति गर्न हुँदैन थियो, राजनीतिको हतियार र मतियार बन्नु हुँदैन थियो। त्यो कुरा भयो, जसले गर्दा अध्यादेश बदर गर्ने आदेश सर्वोच्च अदालतले रोकियो। अहिले हामी भनिरहेका छौँ लगातार छलफल गरेर ल्याऊ, विधेयक प्रस्तुत गर्नुभन्दा अगाडि राष्ट्रपतिसँग इजाजत लिनुपर्छ, राष्ट्रपतिलाई बताउनुपर्छ। त्यो त कुरै छोड्यो। अहिलेको अहङ्कारी यो गठबन्धन, दम्भको गठबन्धन, सत्ताको अहङ्कारको गठबन्धन र कसले ल्याएर यिनलाई मिचजोड लगाइदियो, कसले यिनका टाउका ठोकाइदियो, त्यो अहङ्कार। त्यसकारण उनीहरू कतै सल्लाह नगर्ने, देशको प्रमुख पार्टी एमाले अहिले त्योसँग सल्लाह नगर्ने, त्यो खालका कामहरू र अनावश्यक कुराहरू सामेल गरेर, अनेक विवादास्पद कुरा सामेल गरेर अध्यादेश अड्काउने गरी ल्याएछ। हामीसँग त कुनै न परामर्श छ न सल्लाह छ। देशको नागरिकताको समस्या, जुन समस्याको समाधानको सन्दर्भमा हामी कमसेकम बहुदलीय प्रणाली आएपछि लगातार संलग्न छौँ, यो समस्या समाधान गर्नका लागि यिनीहरूले नै व्यवधान खडा गरेका छन्। उपयुक्त ढङ्गले हुन नदिनका लागि तिनै मान्छेहरूले अहिले पनि व्यवधान खडा गरेका छन्। यिनीहरूले अड्काएपछि मैले भने अङ्गीकृतका के अरे वंश उसका जन्मसिद्धका छोराछोरीहरूले, जन्मसिद्ध नागरिकका छोराछोरीले वंशजका आधारमा, किनभने ती त नागरिक हुन्, तिनका छोराछोरीले वंशजका आधारमा नागरिकता पाउँछन् भन्ने दुई लाइन लेखेर ल्याऊ, हामी तत्काल पास गरिदिन्छौँ, अरू अनावश्यक कुरा नमिसाऊ। हामीले भन्यौँ। उनीहरू समस्या समाधान गर्न चाहँदैन, त्यसकारण त्यो बाटोमा हिँडेन। उनीहरू गोल मटोल ल्याएर हुन नसक्ने, काम नलाग्ने र गर्न नहुने बाटोमा देशलाई लगेर नागरिकता बिल अल्झाएका छन्। यो सबै के भने यिनीहरू स्वार्थका लागि काम।